नमस्ते मित्रहरू, म डाक्टर बच्चु कैलाश कैनी। आज विजय दशमीको दिन सम्पूर्ण मित्रहरूलाई मेरो शुभकामना। यो वर्ष यहाँहरूको सुखद रहोस्, कुनै रोग नलागोस्, यहाँहरूले चाहेको सबै मनोकामनाहरू पुरा होस्, मेरो तर्फबाट शुभकामना। आज दशैंको दिनमा धेरै अरू कुरा नगरौँ, आफ्नै बारे कुरा गरौँ। मेरो नाम डाक्टर बच्चु कैलाश कैनी। मेरो नामको बारेमा धेरै मान्छेहरूले एकदमै उत्सुकतापूर्वक चासो राख्नुहुन्छ। मेरो नाम पनि त्यस्तै युनिक छ, थर पनि त्यस्तै युनिक छ, बच्चु कैलाश कैनी। सायद यो नाम संसारमा एउटा मात्रै नाम छ। नाम र थर मिलाएर हेर्ने हो भने संसारको म एउटै मात्रै युनिक पिस हो भन्ने मलाई लाग्छ। हुन त यो अरू मित्रहरूको हकमा पनि लागु हुनसक्छ, तर नाम र थर मिलाएर हेर्ने हो भने विश्वको सबै नामसँग जुदाएर हेर्दा पनि बच्चु कैलाश कैनी एउटै मात्रै नाम छ जस्तो लाग्छ मलाई। किनकि कैनी पनि एकदमै युनिक थर भयो, बच्चु कैलाश त झनै युनिक नाम भयो। अस्ति मे जुनमा म नेपालमा हुँदा एकजना जनप्रतिनिधिले मलाई खोजिराख्नु भएको रहेछ। अनि उहाँले मलाई भन्नुभयो, तपाईँलाई सम्पर्क गर्न खोजेको, तपाईँको नाम, नम्बर, ठेगाना यताउता केही भेटिएन भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, मेरो नाम त थाहा थियो नि होइन भने। अनि हो थाहा थियो भन्नुभयो। अनि मेरो नाम पुरा नाम हालेर गुगल गर्नुभएको भए, सर्च गरेको भए तपाईँले मलाई मात्रै भेट्नुहुन्छ, अर्थात् म बाहेक अरू बच्चु कैलाश कैनी भेट्दै भेट्नुहुन्न। कि गुगलमा हालेर हेऱ्यो भने मेरो सामाजिक सञ्जालका लिङ्कहरू, मेरो पेसागत लिङ्कहरू, मैले काम गर्ने ठाउँमा मेरो बारेको परिचय, मैले लेख्ने ब्लगहरू, लेखहरू, पुस्तकहरू आदि थुप्रै कुराहरू सामाजिक सञ्जालमा भेटिन्छ अथवा गुगलमा भेटिन्छ, लिङ्कडिनमा भेटिन्छ, एकाडेमीमा भेटिन्छ, रिसर्च गेटमा भेटिन्छ, फेसबुकमा भेटिन्छ, टिकटकमा भेटिन्छ, जताततै मेरो नाम भेटिन्छ। त्यस कारणले तपाईँले मलाई भेट्न त्यति गाह्रो त हुनु नपर्ने भनेर मैले उहाँलाई भने। उहाँले भन्नुभयो, त्यतातिर त मैले सोचिनँ भन्नुभयो। अनि पछि उहाँले मलाई नम्बर र इमेल दिनु होला नि, किनभने तपाईँलाई हामीले पछि पनि सम्पर्क गर्नुपर्ने हुन्छ काम विशेषले भन्नुभयो। मैले उहाँलाई मेरो सबै नाम नम्बर दिएँ। यस्तै गरी मलाई सामाजिक सञ्जालमा टिकटकमा अनि फेसबुकमा, मेसेन्जरमा तपाईँको सम्पर्क दिनुहोस् न भनेर भन्नुहुन्छ। उहाँहरूले मलाई सामाजिक सञ्जालबाटै भेट्नुहुन्छ र अनि सम्पर्क गर्नु पऱ्यो, सम्पर्क नम्बर दिनुहोस् न भन्नुहुन्छ। म एकदमै चिनेको मान्छे नभइकन नम्बर चाहिँ सेयर गर्दिनँ, तर उहाँहरूले लेखेका म्यासेजहरू उपयुक्त लाग्यो भने मैले प्राप्त गरेका म्यासेजहरूको जवाब चाहिँ म पक्कै पनि दिन्छु। कसैलाई ढिलो हुनसक्छ, कसैलाई चाँडो हुनसक्छ, तर मैले जानेको कुरा, बुझेको कुरा म सामाजिक सञ्जालमा मलाई पठाउनुभएका म्यासेजहरूको जवाब चाहिँ म दिन्छु। अब सामाजिक सञ्जालमा लागिसकेपछि अब जस्ता किसिमका म्यासेजहरू पनि आउँछन्, जस्ता किसिमका प्रतिक्रियाहरू पनि आउँछन्। सामाजिक सञ्जालमा आफ्नो विचार, आफूले जानेको कुरा प्रस्तुत गर्ने हो। त्यो प्रस्तुत कुरा सामाजिक सञ्जालमा प्रभाव भइसकेपछि त्यसको बारेमा सकारात्मक र नकारात्मक दुइटै कुरा राख्ने हक सबैलाई हुन्छ। कसैले सकारात्मक टिप्पणी गर्नुहुन्छ, कसैले नकारात्मक टिप्पणी गर्नुहुन्छ। यो आफआफ्नो सोचको कुरा हो र कसैले सकारात्मक र कसैले नकारात्मक टिप्पणी गर्ने कुरा मेरो हातमा भएन पनि, त्यो रहँदैन पनि। आफआफ्नो सोचको, आफआफ्नो विचारको त्यही अनुसारै उहाँहरूले गर्नुहुन्छ। अर्को कुरा, मैले आफूले जानेको कुरा, बुझेको कुरा समाजलाई, सम्बन्धित व्यक्तिहरूलाई जानकारी दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। कतिपय साथीहरूले के पनि भन्नुहुन्छ भने, तपाईँ जस्तो मान्छे, पढ लेखेको मान्छे के फेसबुकमा, के यता टिकटकतिर, के सामाजिक सञ्जालतिर आफआफ्नो कुराहरू, अनेक अनेक कुराहरू राख्दै हुनुहुन्छ भनी भन्नुहुन्छ मलाई। अर्थात् नभने हुन्थ्यो त्यस्तो कुराहरू, जो मैले जानेको कुराहरू नगरे हुन्थ्यो भन्ने लाग्छ। म जति पढे पनि, म जति जाने पनि, जति बुझे पनि मलाई लाग्छ म एकदमै सामान्य, मलाई त्यति धेरै कुरा आउँदैन जस्तो लाग्छ। मैले जे जानेको छु, मेरो बुद्धि नै यस्तै होला सायद। जति जानेको छु मैले, जति बुझेको छु मैले, त्यही कुरा समाजमा राख्ने हो, त्यही कुरा समाजलाई दिने हो। त्यस कारणले म आफूले मैले जे जाने, जे बुझेँ र मलाई जे ठिक लाग्छ त्यही मैले गर्ने हो। मैले अरूलाई के ठिक लाग्छ भनेर बोल्ने अथवा अरूलाई के ठिक लाग्दैन भनेर बोल्ने पनि होइन। मैले आफूलाई ठिक लागेको कुरा मात्रै बोल्ने हो। त्यस कारणले मैले यहाँ संक्षेपमा के भन्न खोजेको भने, म सामाजिक सञ्जालमा प्रस्तुत भइसकेपछि मेरो नामको बारेमा, थरको बारेमा धेरैले चासो राख्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। यहाँहरूले पनि चासो राख्नुभएकोमा धन्यवाद नै भन्न चाहन्छु म। र म युनिक पिस नै हो, वर्ल्डको एउटा मात्रै बच्चु कैलाश कैनी हो संक्षेपमा भन्ने हो भने। र म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने नै छु र राख्न हिचकिचाउँदिनँ भन्ने मेरो भनाइ हो। यहाँहरूको दशैं फेरि पनि शुभ रहोस्, राम्रो रहोस्, धेरै धेरै शुभकामना। फेरि पनि अर्को भिडियो मार्फत यहाँहरूसँग म प्रस्तुत हुने नै छु। धन्यवाद।